नमस्कार।
नमस्कार।
कति वर्ष पुग्नुभयो?
92 वर्ष भयो।
क्या हो नाम?
राधिका गर्तोला।
राधिका गर्तोला। माइत कहाँ हो?
माइत भनेको फाजी गाउँ, फाजी गाउँ कन्याम फाजी गाउँ, फाजी गाउँ चाहिँ हाम्रो।
फाजी गाउँ, कन्याम। कति वर्षको हुँदा बिहे भएको?
बिहे भएको 11 वर्ष कि हुँदा
किन सानैमा गरेको?
त्यसै गर्थे नि त उहिले।
के गरेका त्यस्तो भने?
अहिले 25 वर्षका 30 वर्षका पनि बसिरहेकै छ
40 वर्षका नि छन्।
र त अहिले हेर्नु 11 वर्ष कि 9 वर्ष हुँदा मेरा बुवा खस्नुभयो। अनि लु बिहे गरेर बितो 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 यस्तै भयो, अब के गर्नु, अब बरखी फुकाएपछि चाहिँ गरिहाल्नुपर्छ भनेर अनिखेर सबै हाहाकार गरे गरेर
बिहे गरेर पहिले कति वर्ष बस्नुभयो यहाँ
बिहे गरेर 5 वर्ष बसेँ।
माइत?
टाढा दिएको भनेर मेरो आमाले यति टाढा त्यो कहाँ हो कहाँ, न खोलो पहिरो न केही न हावा बतास केही नजाने ठाउँमा उहाँहरू दिएको त म 5 वर्ष अघि म पठाउँदै पठाउने 5 वर्षमा साइड ल्याएँ,
5 वर्ष माइत बस्नुभयो। अनि बिहेमा यताबाट लगेर गएर बिहे राम्ररी गरे, ठुलो बिहे गरे?
राम्रै गरेको।
अनि बिहेमा तपाईँलाई मजा भयो, रमाइलो भयो कि गाह्रो भयो?
यहाँदेखि गएँ कुम्लो बोकेर कुम्ले बिहे गरेँ, टाढा भयो भनेर कटेरा बसेँ अरे। अनि उहाँ बसेर त्यहीँबाट अनुहार बेहुली ल्याएँ घरमा माइत ममता सङ्ग्राम माछ ए सिलोक र गाना गाउनु कति हो कति सबै गाउँभरि
बिहे गर्दा खुसी लाग्यो कि कहाँ हो कहाँ हो क्या?
के के टाकाचिला खुसी न के नि रोयो होला नि बरु।
रोइयो होला। अनि बोकेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो?
अनिखेर फेरि डोली खोजेको थियो, डोलीहरू पालेको थियो आफ्नै जग्गामा। अनि डोलीहरू ती थिए, डोलीहरूले बोकेर फिक्कलसम्म डोलीमा हालेर ल्याइदियो।
अनि यहाँ फिकलबाट चाहिँ?
उनीहरूले केही दिनु पर्दैन भनेर अनि डोली बोक्ने बाबु र छोराले बोकेर मलाई फिक्कलसम्म ल्याएको, आफ्नै जग्गामा बसेका थिए।
अनि तपाईँको नानीहरू कति वर्ष पुगेपछि जन्मेका?
19 वर्ष कि।
तपाईँ 19 वर्ष हुँदा छोराछोरी जन्मेका।
हजुर,
कतिजना नानीहरू?
मेरो 3 बहिनी छोरी, 4 भाइ छोरा।
तपाईँको श्रीमान बितेको कति वर्ष भयो?
हाम्रो बुवा खस्या अहिले यो असौदेखि 25 वर्ष,
25 वर्ष हुन्छ।
24 सकेर 25 लाग्यो होला हौ।
अनि उस बेला नि के काम गर्नु पर्थ्यो?
हजुर,
काम के के गर्नु पर्थ्यो सानामा पहिले?
जे गरौँ माइपातलका दाउरा बोक्ने, माइपातलका यहाँ गैरीमा थियो पहिलेको घर, त्यहाँ बोक्नु पऱ्यो, माटो बोक्नु पर्थ्यो माथि माइपातलका टुप्पीदेखि माटो रातो माटो बोक्नु दाउरा 7 खेप पोख्दा मात्रै घर दाउरा आइपुग्थे। अनि त्यहाँदेखि हामी पनि माइपातलै बसाइ गयौँ, उभै बस्यौँ, धेरै वर्ष बस्यो माथि पनि, साह्रै राम्रो भयो है। हाम्रा सुवेदीहरू को को तलतिर चन्द्रहरू त झन् साह्रो पोखरेलकै भान्जा भान्जी, ती पनि म पनि पोखरेलकै, उहीँ कन्यामकै।
हजुर।
अनिखेर यी सानीमा भन्थे यिनीहरू हत्ते मसँग काम गर्न माथि कति काम गर्न जान्थे। आलु रोपेको थियो 2-3 खायल आलु रोप्न जान्थे, खन्नै जान्थे। कति राम्रो कति राम्रो। र केटीहरू पनि सबै जान्थे, दिदी बहिनीहरू पनि सबै थिए, जेठी माइली जेठी बहिनी सबै थिए, दिदी बहिनीहरू पनि ती पनि जान्थे।
माइपातल कति वर्ष माइपातल बस्नुभयो?
हजुर,
माइपातल कति वर्ष बस्नुभयो?
माइपातल 87 वर्ष बस्यो होला हौ।
17 वर्ष, 27 वर्ष। अनि आलु मकै रोप्नु पर्थ्यो, फल्थ्यो के त?
आलु मकै जति वस्तु कति गाई बेच्यो, जत्रा गरेको गुवाली बनाएको थियो कहाँबाट उ त पर पहिरो आज लामा लामा गुवाली बनाएका थिए हाम्रा। अनि बुवाहरू दाजु केही पर्दा पनि रातभरि हाम्रा बुवा र दाजु छोक्रे भन्ज्याङ भन्थे, त्यहाँसम्म रातभरि
कस्तो चराउनु पर्थ्यो कि घाँस काट्नु पर्थ्यो?
वस्तु सबै जङ्गलका खेतीका वरिपरि बार बारेको थियो, बार बारेको थियो। अनि तगारो राखेको थियो, लैना लैना बाँधो, अरू थारा कोराला चाहिँ पठाइदियो।
दुहुनु आफै दुहुनु हुन्थ्यो?
जङ्गल डोलेर आउँथे। दुहे नै मैले त कति दुहेँ दुहेँ जति कति दुहेँ।
कति माउसम्म दुहुनुभयो?
आमामा यत्र यति बेला धुनु 12 बजी धुनु पर्थ्यो गाई। अनि हजुर,
कतिवटा हुन्थ्यो? कति दुना? कतिवटा दुहुनु पर्थ्यो?
गाई 3वटा 4वटा बाँधेका हुन्थे, 3वटा त लैनै हुन्थे जहिले तहिले।
अनि बुढाबुढी दुईवटा घाँस भात खायो, बिहान धोयो ओऱ्यो, मोही पार्नु पर्थ्यो खालि मोही, घिउ बनायो यति 15 दिनको घिउ, 15 दिनको घिउ कति हुन्थ्यो, 25 किलो सेर्गे हुन्थ्यो 15 दिनको घिउ, 15 किलो हुन्थ्यो 15 दिनको।
कहाँ लगेर बेच्नु?
बेच्न खत्यो
अनि सौदा किन्न कहाँ जानु पर्थ्यो?
जौबारी त्यो घिउ बेच्ने, त्यही घिउ किन्थे, त्यही घिउ बेच्नेले जौबारी लान्थे अनि ल्याउँथे र पैसा दिन्थे।
तपाईँ जौबारी जानु भएन?
जौबारी कहाँ जान सक्नु जौबारी?
अँ। इलाम जानुभयो सौदा लिन?
इलाम त पानीको पँधेरो, जानु पर्छ यत्तिकै भारी बोकेर, आलुका भारी बोकेर गयो, दुङदुङेको बनायो, दुङदुङेका भारी, घाँसको भारी बोके जस्तो डोरीले माथि घाँस बाँधेर जस्तो त्यहाँबाट गयो।
अँ
रातभरि देउरालीको बाटो आउँदा यताबाट गयो, आउँदा रात पर्थ्यो। अनिखेर तलै जसबिरैमा पुल्ठा लगेर राख्यो।
अँ
अनि त्यहाँदेखि राति भयो भने बाल्दै बाल्दै आयो, उज्यालो भयो भने उज्यालो उज्यालैमा आयो।
अँ।
हुर्र बालो अलिक पर पुग्दाखेरि छ्याइँ पसिना निबो छामाकै भएर जान्थेँ म, छामाकै भएर।
निभिहालो। अँ। अरू साथी हुन्थ्यो होला नि?
भरे जाँदा त सबै खतिवडाहरूका दैला झ्याल्दै राखेका छन्। घर पुग्दा छोराछोरी पनि रहेछ।
गाडी कहिले चढ्न पाउनु भएको?
त्यो गाडी देखे त भर्खर त
चढ्नु भएको छैन? चढेकै छैन?
भर्खर देखियो गाडी त, उहिले कहाँ गाडी देखिन्थ्यो र?
गाडी चढ्नु भएको छैन?
गाडी त चढ्यो नि, त्यसो त कति हो कति। बाइक
कहाँ कहाँ जानु? तीर्थ व्रत कहाँ कहाँ जानुभयो?
झापा जाँदाखेरि झापामा म बाइकमै फिक्कल जाँदा पनि हरकटेबाट बाइकमै लान्छन् मलाई भाइहरूले, त्यो भिरबाट पनि पुर्याउँछन्।
ए अँ अँ।
झापामा त नातिहरूले उनीहरू कहाँ जानुपर्छ भने बाइक ल्याउँछन् र बाइकमा हालेर लान्छन्। अन्त डुल्न जानुपर्ने अटो बोलाउँछन्।
काठमाडौँ जानुभयो?
हजुर, काठमाडौँ पुगेकै छुइनँ,
काठमाडौँ जानुभयो? पुग्नु भएको छैन? अब पुग्ने कि नपुग्ने?
कहिले लान्छौ मलाई काठमाडौँ पनि भनेर कराउँछु।
अँ, के भन्नुहुन्छ?
नातिहरू चार भाइ विदेशमा छन्,
अँ।
आमा हामी आएपछि ल्याइहाल्छौँ नि,
ए काठमाडौँ लान्छौँ भन्दै हुनुहुन्छ? जानुहुन्छ अनि?
ल्याउ आमा आउँछौ नि, हामी आउँछौँ अनि लान्छौँ।
अँ।
रातोलाई भन्नु सिमरीकै टिका पहेँलो केसरी, गरिबको छोरी यही अरिब जिउलाई नभन्नु त्यसरी, नभन्नु त्यसरी। लसलाई लस मसला पिन्नु लोहोरी भए पो, एक माया म कति गरौँ दोहोरो भए पो, एक माया म कति गरौँ दोहोरो भए पो।
25 सालमा पानी परेको भन्नु, कत्रो पानी पर्यो?
अब 25 सालको राम राम सकिएला के त भनेर।
अँ। छोटकरीमा भन्नु न थोरै।
25 सालमा नि हामी यहाँ माइपातलामा थियौँ। अनि मेरो छोरीछोरीको बिहे गरेको फागुनमा, अनि आउँदा दसैँमा ज्वाइँहरू दसैँमा आए, टिको लायो अरे। अनि छिमेकी पत्रिका भोलिपल्ट माइत हिँड्यौँ। मेरो ठुले छोरो र म ओडा भन्ने केही हुँदैन थियो त्यो बेला।
अँ
छोरालाई बोरा ओढाएको छ, आफूले घुमोडेर गयौँ। पानी पर्दैछ, अलिअलि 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 पानी परिरहेको छ, त्यस्तै हुँदै हुँदै गयौँ। दसैँ टिकाका भोलिपल्ट 25 सालको त्यति बेला हो नि त।
अँ, लु भन्नु त, अनि के भयो? अँ अँ, लु भन्नु।
अनि त्यहाँबाट नजा भन्दा भन्दा यसो ओह्रालो लागेपछि ओइरियो है पानी, कति हो कति केहीले थाम्दैन, यताउता कता कता अघि कहिलेदेखि परेर खोला नाला कहाँदेखिका गटगटे आइरहेका रहेछन्। अनि त्यो तेलक्यानका ओह्रालोमा जाँदा यस्ता ओह्रालोमा यस्ता यता ढुङ्गाले हिर्काउँछ, नानीहरू रुन्छन्, नकरा भनौँ तिनीहरूलाई घिच्याउँदै घिच्याउँदै त्यहाँबाट गयौँ। अब बाटो छैन होला, पुल पनि के भयो भने। अनि माइबेनीको पुल तर्यौँ, ओह्लो रहेछ हो त्यो छोटो पुल, त्यो चाहिँ त्योतिर गयौँ। शिवालयमा जाँदाखेरि दोकान थियो नि त्यहाँ, हो त्यहाँ गएर केटाकेटीलाई यसो के के माग्यौँ, यत्तिकै काम छन् उनीहरू भिजेर केही छैन। अनि त्यहाँ यसो के के दिएर केटाकेटीलाई खुवायौँ र अब उता जाउँ भन्यो। आमा यता माई गड्केर गएका छन्, उता जोगमाई धुवाँ पहेँलो लेदो मात्रै गड्याङ गड्याङ गड्याङ।
घर जस्ता ढुङ्गा पल्टाएको देखिन्छ। त्यो ब्यासी छ, त्यो उहिले माइबेनी बजार लाग्नेमा ब्यासी। अनि त्यहाँबाट कसो कसो गरेर गयौँ। त्यति तिन दोडा ठुला चाहिँ दोडा छौँ। त्यहाँबाट गयौँ जोगमाईको लामो पुल, कति बेर जानु अब त्यहाँ कसरी जानु, उँधो हेर्नु पनि हुँदैन। उधाबाट जोगमाई माथि माथि कुद्छ, बडा बडा रुख बढाएर लिएर त्यहीँ ठोकाउँछ। अनि के अरे त्यहाँ पसेर मरेर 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 तर्यौँ, त्यो खोलो तरेर पारिपट्टि गयौँ। त्यहाँ गएर यति यति चिउरा बोकेका छन्, ती छोराछोरी रुन्छन्, भिजेको छ काहीँ तिनीहरूलाई दियौँ, भिजेर लाफा छन्, आफू उस्तै छन्। यसो घुम्टा उडाउँछौँ हुँदैन। अनि त्यहाँबाट ऊ यसो उकालोपट्टि लाग्यो त झन् साह्रो उँभोबाट त झन् नि त्यो माथिबाट त झन् त्यहाँबाट उकालो लागेपछि त उँभोबाट गेटा भला आउँछन्, गुड्ड आउँछन् सबै ग्याउ त्यो ढुङ्गाले हिर्काउँछ। यता घाउै छन्, छोराछोरीका उस्तै बिजोग छन्। यसो गर्छौँ च्याप्टै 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 गयौँ र अनिखेर माथि पुगेर पछि माथि पारिपट्टि पुगेर अनिखेर माथि त्यो तिवारीको जहीँको चाहिँ घर रहेछ त्यहाँ, मेरै घर गएर बस्नुपर्छ, यहाँबाट उँभो जानु हुँदैन, मेरै घर भन्छ। त्यस्तो भएको छ, कता गएर गरे यस्तै भए पनि म आगो बाल्छु, तपाउँछु तताउँछु, जाउँ यतै जाउँ, होस् म गोदक यहाँ माथि मूर्तिसम्म जान्छु। मूर्तिमा त मेरा दाजु भाउजूको माइत ससुराल त्यहाँ छ, भाउजू दाजु आएका होलान् बा अथवा आएर गएका छन् भने पनि मलाई छोरी जतिकै मानेका छ त्यहाँ, म त्यहाँसम्म चाहिँ पुग्छु भनेको नजाकी नजा भन्दै जाउँ बाबा, यहाँबाट उँभो त मार्दैन होला, त्यो घुम्ती थिएन नि त्यति। अनि त्यहाँबाट गयौँ ठाडो ठाडो पाखै पाखै पाखा पाखा पाखै गयौँ। अलिक पानी आउँछ हो कि जस्तो पनि हुन्छ, भैँची थोर्दै गयो। अनि माथि पुग्दा त दाजु भाउजू बजा बसिरहेका छन्, बसे पो रहेका छन्।
अँ
हे राम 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 राम, हामी जान नसकेर बसेका छौँ, कसरी आए, के भएर आयो, के भएर आयो, यत्तिकै गर्छन् ज्याउ। अन्त मेरा नानीसँगको उनीहरूको छोरो थियो नि त, मेरी भाइको भाइ, त्यो भाउजूका भाइका दौरा सुरुवाल यसलाई लाउन दिए।
अँ
मेरा भाउजूका लुगा भाउजूकी आमाले मलाई ल्याएर लाउनु दिनुभयो र निचो भाउजूले निजोर नाचर पारेर आगो बालेर सुकाइदिनु भयो। अनि आनन्दै छ, अलि बतास लाग्छ, बाक्लो यत्तिकै मल्खु जस्तो पानी आउँछ। अनिखेर बस्यौँ। अब भोलि बिहान चाहिँ जाउँ, बाँचिन्छ होला, रहन्छ होला, अब बिहान जाउँला भनेर अनि त्यतिखेर बस्यौँ। ल बिहान त किन रहन्थ्यो र, झन् बताससँग हुइँ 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 पानी आइरहेको छ। अनि ल कहाँको पुग्छ यहाँ आइतबारे गोदक गर्ने, ऊ त्यो पर आइतबारे जाने छ हो, त्यहाँनिर बसेको छ भने।
माइत पुग्नु भएकै छैन। अँ अँ अनि भन्नु त।
अनिखेर गयौँ है, दाजु भाउजू सबै भएर गयौँ। तिवारी त छोडियो भने हामी आमा छोरा र उनीहरू भएर गयौँ। अनि जान्छौँ हुरुरेमा त्यो बतास दुईपट्टिबाट आउँछ, हुइँ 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 भिजाएर जस्ताको तस्तै भइयो। त्यसलाई गयौँ। उहाँ जाँदा कन्याम खोलो भन्ने थियो त्यहाँ, त्यो तर अब कसरी जानु भनेको हरकटै जाउँ भने माथि हरकटैबाट त्यहाँबाट उँधो झरेर गयौँ। अनि त्यहाँबाट गयौँ, घर भन्दाखेरि आउँदैछौँ भन्दाखेरि खाना बनाइराखेको छ, गयौँ बस्यौँ। यस्तो गऱ्यौँ, गएर बस्यौँ। मलाई यहाँ माडबारी बनाइदिएर छ दाजुले, यता त मलाई माडबारी लगाइदिनु भयो, राम्रो होस् गरियो, अब आइयो सबै बाँचियो भन्ने छ। यस्तै गफ गरेर बस्यौँ वरियौँ। पानी पनि बिदो हो कि जस्तो जस्तो पनि भइरहेछ, बतास पानी। खोलाको झङ्गो त्यस्तै छ त्यहाँ, खोलाको पात यसो गर्छ, हेर्न हौ बहिनी, त्यो खोलाका पातले पानी रहन्छ रहँदैन भन्नु, सुन त, पानी रहने त कुरै छैन भन्दैछ खोला पात भन्नुहुन्छ दाजु। अनि हो त त्यस्तै त भयो त भन्दै बस्यौँ। बेलुका छिटै खाना खायौँ ओऱ्यौँ र अब सुतौँ गरेको सुत्यौँ। यता पनि फाजी खोलो भन्ने छ, उता कन्याम खोलो भन्ने छ, सापकोटा गाउँतिर फाजी खोलो भन्ने छ त्यहीँपरतिर, यता कन्याम खोलो छ, यता कन्याम भन्छ त्यहाँ। हामी चाहिँ बाजार। अब सुतेपछि पानी ओइरिएछ, कस्तो हो कस्तो पानी। अनि भैँचालो पनि भक्कै त्यही बेला गएको, त्यही बेला भैँचालो गएको राति।
अँ राति। अनि मान्छे मारेन?
अनिखेर नि नाम्ले रुख उत्तिसका यत्र यत्र नाम्ले रुख, अलैँची बारी, त्यो फाजी खोलाले सोरेर हरकटेदेखिको पानी आएर सोरेर तल खोलामा लगेछ, केही छैन, वारिपारी गर्न सकिँदैन। यता अर्का खोलाले सोरेर लगेर तल्ला खोलामा हालेछ, त्यही खोलालाई। अनि बिहान उठ्दा त केही छ। अनि वारिपारी हेर्दा त नि हो यतिकै छ पानी, यतिकै छ पानी, पानी मात्रै छ।
हजुर हजुर। अँ
पानी आफू चाहिँ खाउँ भन्दा लगिहाल्यो सबै थोक। अब के खानु त, के गर्नु त भन्दा खोज्दै खोज्दै जाँदा तल झिस्का परेका, झिस्को परेको छ, पृथ्वी फुटेछ र त्यहाँबाट निक्लेको रहेछ।
अँ
अनि त्यहाँबाट निक्लेको रहेछ पानी, भुलुक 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 त्यहाँबाट निक्लेको रहेछ उँधोको पानी।
आमो अँ अँ
अनि त्यहाँदेखि ल्याएँ घर, पानी भात बोकेर ल्याएर अनि खानापिना बन्यो। अनि मत्यारी भएपछि त अब लु अब यहाँ सम्झिनु परेन, यहाँ छोराछोरी छोडेर गएका, घरमा छोराछोरी छोडेर गएका छौँ।
अँ अँ हजुर।
अब छोराछोरी छैनन्, त्यो बुर्जेमा बसेका, बुर्जेमा के छ होला र, म अहिले खान्छु, लु छैनन् मेरा छोराछोरी, अब कहाँ जानु म भन्दा माईको पुल पनि छैन अरे, उता जोगानमा जोगमाईको पनि पुल छैन अरे, अब त्यस्तो छ हाहाकार।
एकछिन हो। एकैछिन सकिन। अँ अँ अँ
अनि रुवाबासी भयो।
अँ
अनि मेरा मामाले, मामा आइरहनुहुन्थ्यो नि कन्यामबाट माथि, मलाई माया गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई देखेको थियो र उहाँदेखि फिक्कल यसो बाटो सारा बाटो छोडेर यो आइतबारैमा आएर मेरो घर हेरिदिनु भयो। माथि माथि आएर हेर्दाखेरि माई पोखरीमा एक धस्को लडेको रहेछ।
अँ अँ
अन्त केही पनि भएको छैन, त नकरा नरो पर्दैन, हामी तँलाई सुके यहाँबाट पशुपति लान्छौँ, पशुपतिबाट सुके लान्छौँ, सुकेबाट चाहिँ जमानाको पुल चाहिँ छ अरे भन्ने हाहाकार छ, हो त्यहाँ लैजाउँला, त्यहाँबाट तँलाई घर पुर्याउँछु।
अँ
तेरा घरपट्टि केही भएको छैन, केही भएका छैनन् छोराछोरीहरू, रोएर कराएर बसेका होलान्, इष्टमित्र सबै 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 रोका, यी सबै खत्योडो गाउँ सबै सिटोलो गाउँ छैन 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 भनेर सबै रुवाबासी गरेर बसेका, घरमा छैन। सम्झीले हाम्रो छोरीका ससुरालहरू गएर छोराछोरी पक्रिएर बसेका रहेछन् तल नुनथली भन्ने त जानिन्छ नि।
केही भएन छ।
गएर रोगेका हिँडेर गोदकको बाटो जाँदा
तपाईँलाई खोज्न पुग्नु भयो उहाँ?
उहाँ पुग्नुभयो खोज्न। अनि उहाँ पुगेपछि लु भात त आज चाहिँ भात 3 दिन भयो भात खाएको छैन, अन्न खाएको भन्छन् उनीहरू चाहिँ।
अँ
उहाँ नि उनीहरू त्यसरी अझ खाउँ भन्दा हुँदैन खानु, नखाने भात, भात नखाने, लिएर जाइरहने, छोराछोरी उहाँ हुरिकिरिक भइरहेका छन् भन्छन् बेलुकी।
थोरै एकछिनै भयो नि त।
अब राति कहाँ जानु त, उहाँ पनि केही भएको रहेछ, के गर्नु, फोनमा पो बोल्नु, चिठी पठाउँदा मात्रै
एकछिन नगरौँ न, आमाले खाइहाल्नु।
अनि मान्छे मारो कि मारेन?
कति मारो मारो नि राख त त्यस्ताले, लाखौँ मारो नि, घर कति बगाएर लग्यो, वस्तु कति बगाए, बगायो बगायो लगे परे, कति लगे परे नि।
अँ हजुर।
त्यो केलाले पड्काएर नि यति च्यातिएका भइथ्यो हो, त्यहाँबाट उँभो आउँथ्यो अरे अघि पानी।
अनि अहिलेको ठुलो पानी कि त्यस बेला ठुलो?
अहिले पो यत्तिकै खोज्नै छन् र भेटै हुँदैछ होइन, यो त सानो, यो पालिको केही भएको छैन।
उस बेला ठुलो।
ऊ हरियाल छ यहाँ हेर, यस्तो हरियाल छ। उति बेला त काहीँ हरियाल भन्ने मान्छेका खोला थुनिएर, खोला भलले रुखले यसरी खोला थुनेर, त्यो सिद्धि खोलो भन्ने यसरी थुनेर दुई जितेनमा चारपट्टिबाट उ गरेर खोलो खोल भने माई यहाँ तल पनि थुनिएका थिए अरे।
के भएर त्यस्तो भएको त?
त्यस्तो सोचेको पनि थिएन। उहिले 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 कहिले 90 साल अघि चाहिँ त्यस्तो भएको अरे, त्यत्रो भैँचालो आएको अरे। अनि हो त्यति बेला चाहिँ कति मरे मरे नि कसले हेरो, त्यो माइबेनीका बियासी पारीका नि छैन, बुहारीका नि छैन, यस्तै। त्यो शिवलय चाहिँ नि माइबेनीको शिवलय हो त नि अलिकति चुक्रुक्क यति चाहिँ रहेको रहेछ।
हजुर। अँ
अन्त यताका खोलाले र उताका खोला लय चाहिँ हो यस्तै उभिएको रहेछ।
अँ
हामी आउँदा यति यसरी उभिएको रहेछ। अथवा गहनाको गाबो छैन, रुखपातको केही छैन,